यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज अर्को पुस्ताको सुधारको लागि रोडम्यापको समीक्षा गर्न उच्च स्तरीय बैठक गर्नुभयो। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनले भोलि आफ्नो मनोनयन दर्ता गराउनुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले वर्तमान अन्तर्राष्ट्रिय परिवेशमा विश्व अर्थतन्त्रमा स्थिरता र वृद्धि आवश्यक रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न रूस र युक्रेनका राष्ट्रपतिहरूबीच आम्ने सामने बैठकको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। अनि मौसम विभागले आज कर्नाटक, गुजरात, मध्य महाराष्ट्र, कोंकण र गोवामा अत्यधिक वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज अर्को पुस्ताको सुधारको लागि रोडम्यापको समीक्षा गर्न उच्च स्तरीय बैठक गर्नुभयो, जसमा जीवनयापनको सहजता, व्यवसाय गर्न सहजता र समाजसेवी समृद्धिका उपायहरूमा विशेष ध्यान केन्द्रित गरिएको थियो। प्रधानमन्त्रीलाई शासन सहज बनाउने, आर्थिक वृद्धि बढ़ाउने र यी उपायहरूबाट नागरिकहरूलाई प्रत्यक्ष लाभ सुनिश्चित गर्ने उपायहरूको बारेमा जानकारी गराइएको थियो। यो उच्च स्तरीय बैठक प्रधानमन्त्रीको स्वतन्त्रता दिवसको सम्बोधनपछि बोलाइएको थियो, जसमा उहाँले जीएसटी सुधार र करको बोझ घटाउने रूपमा दिवालीको उपहार दिने वाचा गर्नुभएको थियो।
पिछले 8 साल से हमने जीएसटी का बहुत बड़ा रिफॉर्म किया, पूरे देश में टैक्स के बर्डन को कम किया, टैक्स की व्यवस्थाओं को सरल किया और 8 साल के बाद समय की मांग है कि हम एक बार उसको रिव्यू करें। हमने एक हाई पावर कमेटी को बिठा करके रिव्यू शुरू किया, राज्यों से भी विचार विमर्श किया। हम नेक्स्ट जनरेशन जीएसटी रिफॉर्म्स लेकर के आ रहे हैं। ये दिवाली के अंदर आपके लिए तोहफा बन जाएंगे। सामान्य मानवी की जरूरतों के टैक्स भारी मात्रा में कम कर दिए जाएंगे।
राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनले भोलि आफ्नो मनोनयन दर्ता गराउनुहुनेछ। श्री राधाकृष्णनले हिज साँझ नयाँ दिल्लीमा एनडीए संसदीय दलका नेताहरूसँग शिष्टाचार भेटघाट गर्नुभयो। बैठकपछि नयाँ दिल्लीमा मीडियालाई जानकारी दिनुहुँदै संसदीय मामिला मन्त्री किरेन रिजिजुले मनोनयन दर्ता गर्दा सबै एनडीए नेताहरू उपस्थित रहने बताउनुभयो। श्री रिजिजुले एनडीए संसदीय दलको बैठक आज हुने बताउनुभयो। यसमा सबै नेताहरूलाई श्री सीपी राधाकृष्णनको औपचारिक रूपमा परिचय गराइनेछ। उहाँले यस सबै राजनैतिक दलहरूले उपराष्ट्रपति पदको लागि श्री राधाकृष्णनलाई समर्थन गर्नेछ भनी आशा व्यक्त गर्नुभयो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले वर्तमान अन्तर्राष्ट्रिय परिवेशमा विश्व अर्थतन्त्रमा स्थिरता र वृद्धि आवश्यक रहेको बताउनु भएको छ। उहाँले भारत निष्पक्ष, सन्तुलित र बहुध्रुवीय विश्व व्यवस्थाको पक्षमा रहेको बताउनुभयो। उहाँले सुधारिएको बहुपक्षीयता समयको माग भएको बताउनुभयो। चीनका विदेश मन्त्री वाङ यीसँगको वार्तामा डाक्टर जयशंकरले सबै प्रकारका आतंकवाद विरूद्ध लड्नु भारतको प्राथमिकता भएको बताउनुभयो। दुई नेताबीच आर्थिक तथा व्यापारिक सम्बन्ध, तीर्थयात्रा, जनस्तरको सम्पर्क, नदीको तथ्याङ्क आदान प्रदान लगायत विविध विषयमा छलफल भएको थियो। जयशंकरले भारत चीन सम्बन्ध पारस्परिक सम्मान, संवेदनशीलता र पारस्परिक हितमा निर्देशित हुनुपर्ने बताउनुभयो। उहाँले मतभेदलाई विवादमा परिणत गर्न नहुने र प्रतिस्पर्धालाई द्वन्द्वमा परिणत गर्न नहुने बताउनुभयो।
Having seen a difficult period in our relationship, our two nations now seek to move ahead. This requires a candid and constructive approach from both sides. In that endeavor, we must be guided by the three mutuals: mutual respect, mutual sensitivity, and mutual interest. Differences must not become disputes, nor competition conflict.
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले भारतमा सेमिकण्डक्टर उद्योगको विकासको सपना वास्तविकतामा परिणत हुँदै गएको बताउनु भएको छ। उहाँले देशको सेमिकण्डक्टर उद्योगले ठूलो फड्को मार्ने तयारी गरिरहेको बताउनुभयो। श्री नड्डाले 2030 सम्ममा यो 100 देखि 110 अरब अमेरिकी डलर पुग्ने अनुमान गरिएको बताउनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री नड्डाले सरकारले उद्योगलाई सहयोग गर्न बलियो पारिस्थितिक प्रणाली सृजना गर्ने उद्देश्यले इलेक्ट्रोनिक्स प्रणाली डिजाइन र निर्माण, इण्डिया सेमिकण्डक्टर मिशन र सेमिकण्डक्टर इण्डिया कार्यक्रम जस्ता धेरै पहलहरू शुरू गरेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न रूस र युक्रेनका राष्ट्रपतिहरूबीच आम्ने सामने बैठकको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा श्री ट्रम्पले हिज राति व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अन्य युरोपेली नेताहरूलाई स्वागत गरेपछि रूसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग कुरा गर्नुभएको बताउनुभयो। श्री ट्रम्पले राष्ट्रपति पुतिन र राष्ट्रपति जेलेन्स्की बीचको बैठकको लागि कुराकानी शुरू गरिसकेको पनि बताउनुभयो। उहाँले वार्ताको स्थान पछि तय गरिने पनि बताउनु भएको छ। श्री ट्रम्पले उनी पुतिन जेलेन्स्की वार्तापछि त्रिपक्षीय बैठकमा पनि भाग लिने बताउनुभयो। उहाँले अमेरिकी उपराष्ट्रपति जेडी भेन्स र विदेश सचिव मार्को रूबियो र विदेश दूत स्टीभ विटकफले यस सम्बन्धमा रूस र युक्रेनसँग समन्वय गरिरहेका छन्। राष्ट्रपति जेलेन्स्की र युरोपेली नेताहरूसँगको भेटघाटको क्रममा श्री ट्रम्पले राष्ट्रपति पुतिनलाई फोन गर्न समय निकाल्नुभयो। श्री पुतिनले उहाँ श्री जेलेन्स्कीलाई भेट्न तयार रहेको बताउनुभयो। हिज राति राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, ब्रिटेनका प्रधानमन्त्री केयर स्ट्रामर, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, इटालीका प्रधानमन्त्री Giorgia Meloni, German chancellor Friedrich Merz, फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टब, नाटो अध्यक्ष मार्क रुट र युरोपेली आयोगका अध्यक्ष उर्सुला वोन डेर लियनसँग भेटघाट गर्नुभयो। श्री ट्रम्पका अनुसार बैठकमा युक्रेनको लागि सुरक्षा ग्यारेन्टीहरूबारे छलफल गरिएको थियो। अमेरिकासँगको समन्वयमा युरोपेली देशहरूले युक्रेनलाई प्रदान गरेको सुरक्षा ग्यारेन्टीहरू पनि विचार गरिएको थियो। युरोपेली नेताहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई व्हाइट हाउसमा मेजबानी गरेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गरेका छन्। यी नेताहरूले यो प्रयासलाई युक्रेन युद्ध अन्त गर्ने दिशामा महत्वपूर्ण कदमको रूपमा वर्णन गरेका छन्। बैठकको क्रममा राष्ट्रपति ट्रम्पले राष्ट्रपति जेलेन्स्कीलाई युक्रेनको सुरक्षा ग्यारेन्टीको मागमा बलियो सुरक्षाको आश्वासन दिनुभयो। केन्द्रीय मन्त्री किरेन रिजिजुले 15औं दक्षिण एसियाली बडी बिल्डिङ तथा फिजिक स्पोर्ट्स च्याम्पियनशीपमा स्वर्ण र रजत पदक जितेकोमा अरूणाचल प्रदेशका बडी बिल्डर हिलाङ याजिकलाई बधाई दिनुभएको छ। प्रतियोगिता भूटानको थिम्पूमा भएको थियो। श्री किरेन रिजिजुले अरूणाचल प्रदेशबाट सांसद हुनुहुन्छ र खेल मन्त्रीको रूपमा सेवा कार्य गर्नुभएको छ। उहाँले याजीको उपलब्धिको प्रशंसा गर्नुभयो अनि आगामी एसियाली च्याम्पियनशीप सहित भविष्यका प्रतियोगिताहरूका लागि शुभकामना दिनुभयो। हमासले गाजाका लागि नयाँ युद्धविराम प्रस्ताव स्वीकार गरेको पुष्टि गरेको छ। इजरायलले गाजा शहरमा ठूलो आक्रमण गर्नुअघि कतारी र इजिप्टका मध्यस्थकर्ताहरूले द्वन्द्वलाई दबाउने प्रयास गरिरहेका छन्। हमासले आइतबार कतार र इजिप्टले पेश गरेको नयाँ प्रस्ताव स्वीकार गरेको जनाएको छ। हमासको राजनैतिक विभागका वरिष्ठ सदस्य वासम नईबले प्यालेस्टिनी जनतामाथिको युद्धको कहर चाँडै अन्त्य हुने आशा व्यक्त गरेका छन्। दुईजना इजरायली अधिकारीहरूले सीएनएनलाई बताए अनुसार इजरायलले हमासबाट मध्यस्थकर्ता मार्फत जवाब पाएको थियो। हमासका एक वरिष्ठ नेताले सीएनएनसँग कुरा गर्नुहुँदै उक्त प्रस्तावमा 10 जना जीवित र 18 जना मृत बन्धकको रिहाई पनि समावेश गरेको बताउनु भएको छ। विश्व नम्बर 2 कार्लोस अल्काराजले पहिलो पटक सिनसिनाटी ओपनको उपाधि जितेका छन्। डिफेन्डिङ च्याम्पियन तथा विश्व नम्बर 1 यानिक सिन्नर अस्वस्थताका कारण 5-0ले पछि परेपछि खेलबाट बाहिरिएका छन्। खेल 23 मिनट मात्र चलेको थियो। उनी कार्लोस अल्काराज, कार्लोस मोया र राफेल नडालपछि उपाधि जित्ने तेस्रो स्पेनी खेलाड़ी बनेका छन्। यो उनको करियरको 22औं उपाधि हो। मौसम विभागले आज कर्नाटक, गुजरात, मध्य महाराष्ट्र, कोंकण र गोवामा अत्यधिक भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले छत्तीसगढ़, केरला, माहे, तेलंगाना र विदर्भमा पनि भारी वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। आज मध्य प्रदेश, ओडिशा र उत्तराखण्डमा पनि यस्तै अवस्था रहने अपेक्षा गरिएको छ। मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म दक्षिणी प्रायद्वीप र छेउछाउका सबै स्थानहरूमा भारी वर्षा हुने जानकारी दिएको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज अर्को पुस्ताको सुधारका लागि रोडम्यापको समीक्षा गर्न उच्चस्तरीय बैठक गर्नुभयो। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उपराष्ट्रपति पदका उम्मेद्वार सीपी राधाकृष्णनले भोलि आफ्नो मनोनयन दर्ता गराउनुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले वर्तमान अन्तर्राष्ट्रिय परिवेशमा विश्व अर्थतन्त्रमा स्थिरता र वृद्धि आवश्यक रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न रूस र युक्रेनका राष्ट्रपतिहरूबीच आम्ने सामने बैठकको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। अनि मौसम विभागले आज कर्नाटक, गुजरात, मध्य महाराष्ट्र, कोंकण र गोवामा वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।